नमस्कार यसरी।
नमस्कार, मेरो नाम हिमाल कुमार राणा मगर हो। म कक्षा 10मा पढ्दछु। मैले यो जेसिबीको नमुना स्वरूप एउटा सानो जेसिबी बनाएको छु। यसमा चाहिँ जेसिबीकै अनुसार तर पास्कलको नियम प्रयोग गरेर बनाएको।
कुन नियम अरे?
पास्कलको नियम।
पास्कलको नियमले के भन्छ?
पास्कलको नियमले बन्द भाँडा रहेको कुनै तरल पदार्थमा कुनै ठाउँमा चाप दियो भने त्यति नै चाप सबैतिर लम्ब रूपमा प्रसार हुन्छ भन्ने सिद्धान्तको आधारमा गरेको हो। यसरी जब यो सुईमा चाप दिइन्छ त्यति नै चाप यता पनि लम्ब भएर सर्ने गर्छ, त्यति नै बल प्रयोग हुन्छ।
टेबलमा सर्नु।
टेबलमा राख, टेबलमा राख त।
अझ बसेर गर्दा सर नेपाली।
यसमा पछि कुनै ठाउँमा जति चाप दियो त्यति नै चाप सबैतिर प्रसार हुन्छ।
भुइँमा राख्यो भने धुलै उडाउँछ।
त्यो जानुभयो यस्तो जेसिबी चलाइहाल्नु हेर्नुभयो।
जेसिबी आविष्कार गर्ने मान्छे पऱ्यो त।
भिडियो त
यसरी एउटा पृष्ठमा जति चाप बल प्रयोग गर्यो त्यति नै बल यता प्रसारण हुन्छ, त्यति नै बल उत्पन्न हुन्छ।
यो बनाउन कहाँबाट मन लाग्यो भाइ तिमीलाई?
यो चाहिँ सिरिन्जहरूको प्रयोगबाट, भ्याकुरहरूबाटै, सिरिन्ज भ्याकुरहरूमा यस्तै खालको पाइपहरू प्रयोग गरिन्छ, त्यहीबाट।
फेरि एकचोटि चलाउ चलाउ।
सबैतिर चलाइदियो।
यता घर त्यहाँ
चाप दिँदाखेरि कुन पार्ट जान्छ भनेको त्यहाँ एसी सम्झ
ल ल, धन्यवाद।
तर कति वर्ष भयो यो बाबु? यो
58 साल गरेर
58 सालको यहाँ 5 क्लासदेखि पढेको हो।
14 वर्ष भयो। यहाँ 3 क्लास छ कि 2 क्लास छ?
त्योभन्दा अगाडि कहाँ पढ्नु?
त्योभन्दा अगाडि कुसाइको
त्योभन्दा अगाडि चिसोतिर कता पढ्नु?
यहाँ कति क्लासदेखि पढ्यो? 3 नै होइन?
तिम्रो घर चाहिँ कहाँ अरे?
घर पारी।
यहाँ त अस्थायी घर हो नि।
हामी त्यस्तै भाँडामै बस्छौँ।
होइन, घर चाहिँ कहाँ हो बुवाको?
बुवाको माउली घर चाहिँ उता बेलुवातिर, आप्टातिर, अनि मम्मीको चाहिँ
आप्टार होइन? आप्टार नाना मगर।
बेल्दोबान।
के प्लस ल्याउँछ भनेको अब।